आजको यो अवस्थालाई मैले एउटा ऐतिहासिक रूपमा हेरेको छु। प्रेस मञ्च नेपाल दोस्रो जिल्ला अधिवेशनमा चाहिँ जुन हिसाबको उपस्थिति देखेँ पत्रकार साथीहरूको र म यस कार्यक्रममा सहभागी हुन पाउँदा बडो गर्व, बडो हर्षित भएको छु। पछि यस अधिवेशनले पत्रकारितालाई, जर्नालिजमलाई अझै सशक्तिकरणको बाटोमा लगोस् भन्ने म यहीबाट कामना गर्न चाहन्छु। वास्तवमा अघि हाम्रो केही वक्ता साथीहरूले भन्नुभयो, पत्रकारिता केही कुराहरू चाहिँ हामीले एसिमिलेट गर्न सक्नुपर्छ, आत्मसात गर्न सक्नुपर्छ। पत्रकारिता स्वाभाविक रूपमा समाजको ऐना हो। हामीले कसैले भनेकै भरमा चाहिँ यही यथार्थ हो, यही सत्य हो भनेर लेख्नु कहिले हुँदैन। कसैले भन्थ्यो बाहिर चाहिँ पानी परिरहेछ भन्ने बित्तिकै हामी चाहिँ त्यो लेखिदिने गर्नु हुँदैन। आफै झ्याल खोल्ने, बाहिर हेर्ने र what is the reality त्यो हेरेर चाहिँ हामीले चाहिँ कलम चलाउनु। जबसम्म हामीले आफै जजमेन्ट गरेर चाहिँ पत्रकारिता गर्दैनौँ, यो सबलीकरणतर्फ चाहिँ हाम्रो पत्रकारिता जान सक्दैन। हाम्रो काम हो सत्य तथ्य सूचना प्रवाह गरेर समाजलाई जागरुक बनाउने। पत्रकारिताले जनताको आवाजलाई बुलन्द गर्ने काम गर्छ। अन्याय, भ्रष्टाचार, विभिन्न सोसल इस्युजहरू, विकृतिहरू विरुद्ध चाहिँ सङ्घर्ष हामी गर्छौँ। प्रेस मञ्च नेपालले लामो समयदेखि प्रेस मञ्च नेपाल कतिचोटि यहाँ ब्रेकडाउन भयो, फेरि फर्मेसन भयो, तर प्रेस मञ्च नेपालको चाहिँ आफ्नै योगदान छ पत्रकारिता क्षेत्रमा। चुनौतीको कुरा गर्दाखेरि चुनौती त हामीले महेश सिंह जो अध्यक्ष हुनुहुन्छ वर्तमान, उहाँले पनि यसमा चाहिँ कति चुनौती भोग्नु भयो होला, उहाँलाई थाहा होला। हामी चाहिँ आज चाहिँ कतातिर छौँ भन्दाखेरि अब कम्तीमा प्रेस मञ्च नेपाललाई जुन एउटा चाहिँ सोलिडिफाई गर्नुपर्ने अवस्था छ। हाम्रो एकछिन अगाडि चाहिँ केही वक्ता साथीले के भन्नुभयो भन्दाखेरि पत्रकारहरूलाई ललिपप दियो, जसले जहाँ गुल्यो त्यहीँ भुल्यो। म चाहिँ यो शब्द कटाक्षको रूपमा लिएको छु र यस शब्दप्रति म खेद प्रकट गर्न चाहन्छु। पत्रकारप्रति जुन प्रकारको कटाक्ष छ, त्यो कटाक्ष चाहिँ त्यति बेला किन नआएको जब प्रेस मञ्च नेपाल सिरहा कार्य समिति पहिला पनि थियो? र ती साथीहरूलाई म यो सोध्न चाहन्छु कि प्रेस मञ्च नेपालप्रति उहाँहरूको योगदानहरू के के रह्यो त अहिलेसम्म? Please in a paper work हामीलाई दिनुहोस् त। त्यतिकै कटाक्ष गर्न पाउँछ? पत्रकार ललिपपमा भुल्ने हो? सबभन्दा पहिला म भन्छु, आफू बदल्नुहोस्, change yourself, then the world will be change. आफू चाहिँ नबदल्ने अनि पत्रकारमाथि चाहिँ कटाक्ष गर्ने, आफू बदल्नुहोस्। आम्दानी आइरहेको बेलामा चाहिँ पत्रकार बिर्सिने अनि चाहिँ सबै यो जुनसुकै पार्टी होस्, जुनसुकै सङ्गठन होस्, मिलीचुली चाहिँ खाने, हम साथ साथ भनेर चाहिँ टिकटक बनाउने। अहिले चाहिँ पत्रकारले ललिपप भनेर चाहिँ ललिपप जसले खुवाउँछ त्यतैतिर पत्रकार जान्छ भनेर चाहिँ पत्रकारले गाली गर्नु पाइँदैन। प्रहरीको कुरा रह्यो आफ्नो ठाउँमा छ। प्रहरीको कुरा, प्रहरी भनेको कति थाहा होला हाम्रो नेताजीहरूलाई, यो खास क्राइमको लागि मात्र प्रहरी सङ्गठन निर्माण भएको छ। अलि हेर्नु होला राम्ररी। यो झगडा मिलाउनलाई त्यो वडाको र वडा अध्यक्ष र वडा सदस्यको झगडा मिलाउन प्रहरी सङ्गठन चाहिँ निर्माण भएको होइन। मैले प्रहरीको भाषा चाहिँ बोलेको होइन। जे कुरा पनि आफू चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी नबुझ्ने अनि चाहिँ अरूमाथि खालि प्रश्न तेर्स्याइराख्ने, जहिले जुनसुकै प्रोग्राममा पत्रकारले ललिपप दियो, कति ललिपप दिनुभएको छ विगतमा त दिनुभयो होला, कति दिनुभएको छ त्यो पनि सार्वजनिक गरिदिनुहोस्। नेताजीहरूको यही गैर जिम्मेवार रवैयाहरूको कारणले गर्दा अहिले गणतन्त्र खतरामा छ र केही मण्डलीहरू अहिले उफ्रिरहेको अवस्था जुन छ त उहाँहरूको चाहिँ गैर जिम्मेवार रवैया, भाषण तर काममा जेरो, त्यो प्रवृत्तिले गर्दा चाहिँ यस्तो सिचुएसन आएको छ। त्यसैले यसलाई चाहिँ कम गर्नु होला भन्ने चाहिँ मेरो यहाँबाट चाहिँ सुझाव। यो अधिवेशनले पत्रकारिताका विविध पक्षमा छलफल गरी आवश्यक नीति निर्माण गर्ने, पत्रकारहरूको हकहितका लागि अझ संस्थागत गर्ने, पत्रकारिता क्षेत्रको दिगो विकासका लागि रणनीति तय गर्ने विश्वास लिएको छु। हामी सबै मिलेर पत्रकारिता क्षेत्रलाई अझ सशक्त, जिम्मेवार र समाजमुखी बनाउनुपर्छ। साथीहरू, अहिलेको चुनौती के छ भन्दाखेरि हाम्रो सिराहाको मिडियाको कुरा गर्ने हो भनेदेखि बर्मजियाकै पेडा पसल जस्तो छ, जो पायो त्यही मिडियामा। साथीहरू, तपाईँहरू पनि आत्मआलोचना गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो बाइकमा चाहिँ जसको बाइकमा तपाईँ चढेर जानुहुन्छ उसैले तपाईँ आफ्नो मिडियाको कार्ड बनाउनुहुन्छ। तपाईँ आफैले क्वेसन गर्नुहोस् कस्तो प्रकारको पत्रकार हो तपाईँ। त्यही भएर हाम्रो आलोचना हुनुको कारण चाहिँ कुनै न कुनै ठाउँमा हाम्रो पनि त्यहाँ चुक भएको छ है। त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। तपाईँलाई 2 दिन घुमाउँदैमा तपाईँको पेट्रोल आधा लिटर बच्दैमा चाहिँ उसलाई पत्रकारको कार्ड बनाइदिने, त्यो आफू पनि सचिनु होला। र यो प्रेस मञ्चको यो कार्य समितिले चाहिँ प्रेस मञ्चको सदस्यलाई मात्र होइन, सम्पूर्ण सिराहाको सम्पूर्ण पत्रकारलाई फेसिलिटेट हुने गरी काम गरोस् भन्ने म कामना गर्न चाहन्छु। र विगतमा हाम्रो चाहिँ अहिले जस्तै हाम्रो जसपाका नेताजीहरू हुनुहुन्छ, पास्टमा पनि हाम्रो एउटा कार्य समिति थियो। कार्यक्रममा चाहिँ बडो इगरली हामी चाहिँ वेट गरिरहन्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, कार्यक्रममा ठुलो ठुलो कुरा हुन्थ्यो। पछि चाहिँ हाम्रो कार्य समितिले कुनै प्रकारको सहयोग भएन। सहयोग भनेको के? सहयोग भनेको हामीले तपाईँसँग पैसा मागेको होइन, हामीले कम्तीमा आफ्नो स्तर उन्नतिको लागि पत्रकारिताको तालिमहरू हुन्छ, त्यसको लागि चाहिँ कम्तीमा एसिस्ट गरिदिनु पर्यो नि। त्यो चाहिँ तपाईँहरूबाट चाहिँ विगतमा भएन। यो कार्य समितिको यो पनि जिम्मेवारी हो। नभए कसैको झोले नबन्नुहोस्, म भन्छु। कसैको पछाडि पछाडि हिँडेर उहाँलाई चाहिँ खालि हाइलाइट गरेर फेसबुकमा त्यसरी चाहिँ तपाईँ आफ्नो पत्रकारितालाई चाहिँ पत्रकारिताको हत्या गर्दै हुनुहुन्छ। अहिले जुन हिसाबको पत्रकारितामा हुलिगानिजम बढेको छ, त्यो चाहिँ त्यस्तै नेताहरू जो चाहिँ पत्रकारलाई युज गर्न खोज्छन् त्यस्तैहरूले बनाएको छ है अहिलेको वातावरण। त्यही भएर म हृदयदेखि तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु, यहाँ चाहिँ हाम्रो प्रेस चौतारीको अध्यक्षजी हुनुहुन्छ, यहाँ प्रेस युनियनको अध्यक्षजी हुनुहुन्छ। प्रेस चौतारी प्रेस युनियनको अध्यक्षजीहरू तपाईँहरू पनि अलिक ध्यान दिनुहोस्। तपाईँहरू चाहिँ ठेकेदार चाहिँ नबनिदिनुहोस्। कहीँ चाहिँ तपाईँको पत्रकार सम्मेलन भयो भनेदेखि प्रेस चौतारीको अध्यक्षजीलाई म यहाँबाट चाहिँ यही मञ्चमै म अनुरोध गर्न चाहेँ, ठेकेदार नबनिदिनुहोस्। पत्रकार महासङ्घ साझा पत्रकारहरूको साझा सङ्गठन हो भनेर चाहिँ तपाईँले हेक्का राख्नुहोस्। यो पत्रकार महासङ्घ र पत्रकारहरू, सिराहाका पत्रकार चाहिँ कुनै नेताको झोले होइन। त्यसैले चारजना गएर चाहिँ सुटुक्क कुनै के भन्छ कुनै रुममा चाहिँ केबिनमा गएर चाहिँ पत्रकार सम्मेलन गर्ने चेष्टा गर्नुभयो भनेदेखि अब पत्रकार महासङ्घ चाहिँ तपाईँहरूको विरुद्ध खडा हुन्छ। त्यसैले यो प्रेस मञ्चले आउने दिनमा सम्पूर्णलाई, सबै सङ्गठनको साथीहरूलाई चाहिँ साथमा लिएर जानुहोला भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै यो कुरा चाहिँ प्रेस युनियनको हाम्रो अध्यक्षजीले पनि हो, कुनै पत्रकार सम्मेलनको कुरा आयो, पार्टीगत कुरा आयो भनेदेखि पनि पत्रकार महासङ्घसँग लबिङ तपाईँले गर्नुपर्छ। र यो यहाँको होइन, यहाँको नियम होइन, तपाईँ विधान हेर्नुहोस्। नेपाल पत्रकार महासङ्घलाई जानकारी गराउनु होला। यति भन्दै तपाईँहरूको अधिवेशन एकदमै शुभ शुभ होस्, भव्य होस् र सही नेतृत्वको चयन होस्। Thank you.